दर्शकवृन्द नमस्कार। कार्यक्रम एनटिभी हटलाइनको नवीन श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म एलिजा कुताल। दर्शकवृन्द, आजको हटलाइन कार्यक्रममा विशेष गरी हामीले दुईवटा विषयहरू उठान गर्नेछौँ। आजको हाम्रो पहिलो विषय रहेको छ सडक दुर्घटनाको श्रृङ्खला सुरक्षामा गम्भीर चुनौती भन्ने विषयमा पनि केन्द्रित रहेर कुराकानी गर्नेछौँ भने दोस्रो विषय रहेको छ गुल्मीमा बालबालिकाहरूमा कुपोषित र उपचार र पोषण सुधार अभियान तीव्र रूपमा अगाडि बढाइएको विषयमा पनि केन्द्रित रहेर कुराकानी गर्नेछौँ। पछिल्लो घटनाहरू नवलपरासीमा ई भ्यान र ट्रक ठोकिँदा 10 जना घाइते र धनगढीमा भारतीय गाडीको ठक्करबाट मोटरसाइकल को पछाडि सवार यात्रुको मृत्यु, डोल्पामा जीप दुर्घटनाका विषय लगायत कर्णालीको भेरीमा बेपत्ता भएको गाडी लिएर सडक दुर्घटनाको श्रृङ्खला पछिल्लो समय निकै बढ्दै गएको छ, जसले सुरक्षामा गम्भीर चुनौती थपेको छ। आज हामी यसै विषयमा कुराकानी गर्नेछौँ। यस विषयमा हामीलाई थप जानकारी गराउनका लागि हामीसँग हुनुहुन्छ सडक विज्ञ भगवती सेडाई। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
यो पछिल्लो समयमा विशेष गरी सडक दुर्घटनाको श्रृङ्खलाहरू निकै बढ्दै गएको छ, जसले चाहिँ सुरक्षामा गम्भीर चुनौतीहरू पनि भएको भन्ने छ। यो विषयमा थप जानकारी गराइदिनुहोस् न।
हजुर, अघि हजुरले भनेको पृष्ठभूमिमै के छ भने सडक दुर्घटनाका विभिन्न कारणहरू हजुर आफैले बताइसक्नु भएको छ। त्यसकारण चाहिँ सडक दुर्घटना एकदमै एउटा मात्रै उपाय, दुईटा उपाय, तिनटा उपाय भएको समस्या होइन। यसमा धेरै खालका समस्या, धेरै खालका चुनौतीहरू आउँछन् र ती चुनौतीलाई विभिन्न तवरबाट यसलाई हल गर्दै जानुपर्ने हुन्छ। जस्तो अघि हजुरले भनेको इबीको दुर्घटना होइन, अनि त्यसपछि खोलामा गाडी खस्यो, अनि अर्को मोटरसाइकल यात्रीको दुर्घटना, दुई पाङ्ग्रे सवारी साधन जसलाई हामी जोखिमयुक्त सवारी साधन भन्छौँ। त्यसकारण यो जोखिमयुक्त सवारी साधन नेपालमा प्रयोग धेरै छ र मृत्युको मुख्य कारण, सडक दुर्घटनाबाट मृत्युको मुख्य कारण भइरहेको छ भने हाम्रा सडकहरू, हाम्रा खोलाका किनारमा सडकहरू हुन्छन् र त्यहाँ चाहिँ बारा लगाएको अथवा ब्यारियरहरू लगाएको कमै सडकहरू भेटिन्छ। जबसम्म हाम्रा यस्ता सडकहरू हुन्छ, सडकबाट खोलामा अथवा तल भिरबाट खस्ने श्रृङ्खलाहरू चलिरहन्छ। त्यसकारण नेपालको भूबनोट, नेपालमा प्रयोग भइरहेका अहिलेका सवारी साधन, नेपालमा अहिले सवारी सडक सुरक्षालाई हामीले कसरी लिइरहेका छौँ, सडक प्रयोगकर्ताले यसलाई कसरी लिइरहेका छौँ, यी यावत कुराले सडक दुर्घटनालाई असर पार्छ र यी केही समस्या, यी सबै कुरामा भन्दा पनि केही समस्या छन्। सडकमा समस्या छ, हामी प्रयोगकर्ताहरू पनि सडक सुरक्षालाई ध्यान नदिएको अवस्था छ, हाम्रा यातायातका साधनहरूमा समस्या छ। यी यावत कुराले गर्दामा सडक दुर्घटना भइरहेको छ, तर यी सडक दुर्घटनाहरू रोकथाम भने गर्न सकिन्छ।
अघिल्लो प्रश्नमा पनि थोरै जोडिएको छ, विशेष गरी सडक व्यवस्थाको प्रभावकारितामाथि अहिले निकै प्रश्नहरू उठिरहेका छन्। अर्को कुरा के छ भने सडकको डिजाइन र मर्मत सम्भारले दुर्घटनामा कस्तो खालको भूमिका खेल्छ भन्ने खालको पनि चासोको विषय रहेको छ। यसलाई अझ प्रश्न पारिदिनुहोस् न।
हजुर, सडक दुर्घटनाका मुख्य कारणहरूमध्ये सडकको अवस्था एक हो। जस्तो हाम्रा सडकहरू अघि मैले भने नि खाल्टाखुल्टी भएका सडकहरू छन्। हामीले सहरी क्षेत्रमा अथवा हाइवेका केही भागहरूमा चिल्ला सडक अथवा खाल्टाखुल्टी नभएका सडक अथवा सडकमा सडक सुरक्षाका पूर्वाधारहरू भएका सडक बाहेक धेरै जस्तो सडकहरू चाहिँ सडक सुरक्षाका मापदण्डहरू पुरा भएका सडक छैनन्। त्यसकारण ती सडकमा दुर्घटना हुने जोखिम उच्च हुन्छ र सडकको मर्मत गर्दा नै कस्तो सडक बनाउनु पर्छ भनेर सडक सुरक्षाको अडिट गर्नुपर्ने हुन्छ अथवा मर्मत के अरे बनाउँदामा गर्नुपर्ने हुन्छ र बनाइसकेपछि नि यो सही सडक बन्यो कि बनेन भन्ने अडिट गर्नुपर्ने हुन्छ। अहिले हाम्रो यो रोड सेफ्टी अडिट चाहिँ कर्मकाण्डी रूपमा रहिरहेको छ, भनेको मतलब सही रूपमा गर्न नसकिएको अवस्था छ र जसको कारणले सुरक्षित सडक बन्न सकेको छैन। त्यसकारणले हामीले सडक सुरक्षाका विभिन्न आयामहरूमध्ये सडकको अवस्था एकदम महत्त्वपूर्ण छ र सडक चाहिँ कस्तो हुनुपर्छ भने फर्गिभिङ हुनुपर्छ र सडक फर्गिभिङ हुन्छ भनेर भनिन्छ कि सडक सुरक्षामा हामी अध्ययन अध्यापन गर्दै गर्दामा मान्छेले गल्ती गर्छ, तर त्यो गल्ती गरेको सडकले चाहिँ करेक्सन गर्ने खालको सडक अहिले के अरे विभिन्न देशहरूमा बनिसकेको अवस्था छ भने हामी चाहिँ धुलामे हिलामे खाल्डा भएको खुल्टी भएको सडकमा खोलाबाट नै गाडी पार गरेको दृश्यहरू यत्रतत्र देखिन्छ। त्यसकारण चाहिँ सडकको अवस्था सडक दुर्घटना गर्नको लागि महत्त्वपूर्ण छ र गाडीहरू चल्न लायक सडकहरूमा मात्रै सडक के अरे यातायात सुचारू गर्नुपर्छ। यदि सडकमा गाडी चल्न लायक छैन, जसोतसो चल्छ भन्ने खालका सडकमा बरु मान्छेको मृत्यु हुनुभन्दा त्यस्तो ठाउँमा चाहिँ गाडीको रुट पर्मिटै केही रोकेर अथवा अहिले त हेर्नु त बर्खाको समय छ, यो कुरामा सडकको अवस्थालाई विचार नगर्ने हो भने त धेरैको ज्यान जान सक्छ।
अर्को कुरा चालकको तालिम र लाइसेन्स प्रणालीमा पनि सुधारको आवश्यकता देखिएको छ भनेर चाहिँ भनिएको छ। सुधारको आवश्यकताहरू के कस्ता छन् यो विषयमा पनि जानकारी गराइदिनुहोस् न।
हाम्रो लाइसेन्सिङ प्रक्रियामा धेरै प्रश्न उठेर आइरहेको छ, उठ्दै आएको छ। जस्तो त्यही कुरालाई विचार गरेर अहिले बन्न लागेको सडक सुरक्षा ऐनले चाहिँ धेरै रूपमा परिवर्तन गरेर आउन लागेको छ भन्ने मैले सुनेको छु। अब हाम्रो त के छ भने सडकमा गएर के अरे ड्राइभरले गाडी नचलाइकन लाइसेन्स दिने यो जुन प्रक्रिया छ, र अर्को के छ भने लाइसेन्सको लागि हामीले परीक्षा दिनुपर्छ। लाइसेन्स दिने परीक्षा भनेको 20, 30 के अरे 50, 60, 70, 80 ल्याएर पास हुने होइन, 100 ल्याउन पर्छ। एउटा मिस्टेक भयो भने मान्छेको ज्यान जान्छ नि त। हाम्रोमा चाहिँ यति नम्बर ल्यायो भने पास हुने भन्ने खालको यो प्रक्रिया नै त्यो नै त्रुटिपूर्ण लाग्छ। किनभने जब चालक अनुमति पत्र लिनको बेलामा ऊ चाहिँ सही रूपमा अथवा 100% नै सक्षम छैन भने उसलाई कसरी लाइसेन्स दिने? अर्को चाहिँ हामी मैले भने सडकमा हाम्रो ट्रायल गर्ने प्र्याक्टिस छैन, आठ घुमाउने प्र्याक्टिस छ र जुन सडकमा चलाउन के अरे सवारी साधन चलाउन अनुमति लिनको लागि चाहिँ हाम्रा जसले अनुमति लिन जान्छ नि उनीहरू चाहिँ त्यही आठमा मात्रै प्र्याक्टिस गर्ने, साँच्चै वास्तविक सडकमा चाहिँ प्र्याक्टिस नगर्ने र उसले आठ कटाएर आउने बित्तिकै भोलिपल्ट चाहिँ अब गाडी चढाएर हिँड्ने अवस्थाले गर्दा पनि यहाँ दुर्घटना भएको अवस्था हो। र अर्को कुरा के छ भने सवारी साधन चालकलाई चाहिँ हामीले जिम्मेवार बनाउनु पर्छ। जब उसले हातमा स्टेरिङ लिएर सडकमा गुड्न थाल्छ, उसले जिम्मेवार के वहन गर्नुपर्छ भने मैले मिस्टेक गरेँ भने, मैले गल्ती गरेँ भने म त असर पर्छ पर्छ, मलाई गाह्रो हुन्छ, तर म मेरो कारणले अरूको घाइते, मृत्यु, अङ्गभङ्ग हुनसक्छ, त्यसकारण चाहिँ म जिम्मेवार चालक हुँ भन्ने खालको दायित्वबोध चाहिँ चालकमा हुनुपर्छ। र त्यो दायित्वबोध हुनको लागि त्यस्तै विशेष खालको कक्षाहरू लाइसेन्सिङ प्रोसेसमै त्यस्ता खालका कक्षाहरू दिएको खण्डमा चाहिँ उनीहरूलाई जिम्मेवारी बोध हुनसक्छ र जसको कारण चाहिँ उनीहरूले सडकमा दुर्घटना हुन सक्ने क्रियाकलापहरू नगर्न सक्छन्। त्यसकारण आउने एक्टले चाहिँ यी यस्ता कुराहरूलाई सम्बोधन गर्नेछ भन्ने सुनेको छ। हेर्न त बाँकी छ, तर छैन भने यस्ता कुरालाई राख्नुपर्ने हुन्छ र अहिलेको लाइसेन्सिङ प्रक्रिया चाहिँ पूर्ण छैन।
अर्को कुरा चाहिँ यो सडक सुरक्षा सचेतना अभियानलाई चाहिँ अझ प्रभावकारी बनाउन, प्रभावकारी अलि नभएको हो कि भन्ने खालको पनि चारैतिरबाट प्रश्नहरू उठिरहेका छन्। यसलाई चाहिँ अझ प्रभावकारिता बनाउन चाहिँ के के कुराहरूमा ध्यान दिनु पर्ला जस्तो लाग्छ तपाईँलाई?
सडक सुरक्षाको वास्तवमा हामीले सचेतना अथवा चेतना व्यक्तिहरूमा, सडक प्रयोगकर्ताहरूमा पनि नपुगेको अवस्था हो। र यसलाई हामीले कुनै पनि व्यक्ति जन्मिसकेपछि ऊ अलिकति हुर्किन्छ, ऊ आमा बुवाको काखमा हुर्किन्छ, विद्यालय जान्छ, कलेज जान्छ अनि उसको आफ्नो कार्यक्षेत्रमा जान्छ। यसरी जाँदै गर्दामा उसलाई आमा बुवाले कति सिकाए, विद्यालयमा कति सिकाए, क्याम्पसहरूमा कति सिकाए र ऊ आफै कति जिम्मेवार भयो भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। र अहिले म आफै युनिभर्सिटीमा पढाउने व्यक्ति भएको हिसाबले पनि अहिलेसम्म मैले 15-20 वर्षको करियरमा विद्यार्थीलाई सडक सुरक्षा सम्बन्धी पढाउने च्याप्टरमा काहीँ पनि भेटेको छैन भने हामीले हाम्रा युवाहरूलाई सडक सुरक्षाको बारेमा सचेत गराउन सकेनौँ। इभन म विद्यालयमा नै पढाउँथेँ, विद्यालयमा हरियो बत्ती रातो बत्ती भन्ने त पहेँलो बत्ती भनेर पढाइयो, तर त्यसको सही प्रयोग कसरी गर्नुपर्छ, साँच्चै बाटोमा बत्ती छ कि छैन भन्ने कुरा नै हामीले यो कुरालाई ख्याल नगरेको अवस्था हो। त्यसकारण हामीले विद्यालय स्तरबाट दिन सक्ने सूचना प्रवाहमा यहाँ छैन नै भने हुन्छ, होइन? एक दुईवटा करिकुलमले छोए पनि छैन। र अर्को कुरा, हामीले समुदायमा यस्ता कार्यक्रमहरू कति गऱ्यौँ? अहिले साँच्चै हजुर हामीले लेखाजोखा गर्ने हो भने केही प्रहरीहरूले, नेपाल प्रहरीहरूले, विशेष गरेर ट्राफिक प्रहरीहरूले विद्यालय स्तरमा गएर केही कार्यक्रमहरू गरेको देखिन्छ, तर त्यो बाहेक विशेष कार्यक्रम गरेको देखिँदैन। ती ट्राफिक प्रहरी जुन सडकमा त अपुग छन् भने तिनीहरूले विद्यालय विद्यालय दौडेर कति कार्यक्रम गर्ने? र यो सडक सुरक्षा सचेतनाको लागि चाहिँ राज्यले एउटा ठुलो मास भोलिन्टियर्सहरू तयार गरेर ती मास भोलिन्टियर्सहरू मोबिलाइज गरेको खण्डमा चाहिँ सचेत हुन सक्छ। म आजकै एउटा मेरो अनुभव हजुरलाई सेयर गर्छु। रत्न पार्कमा चाहिँ वीर हस्पिटलका नर्सेसहरूले त्यहाँ भोलिन्टियर गरिरहनु भएको थियो। त्यहाँ चाहिँ ओभरहेड ब्रिजबाट तलबाट हिँड्न नदिनको लागि। र अनि ठ्याक्क उहाँहरूको ड्युटी सकेपछि मैले गएर सोधेँ, तपाईँहरूलाई कस्तो लाग्यो त, यहाँ कसरी नियम पालनामा के समस्या हुँदो रहेछ भने त यहाँ त हामीले त जहिले पनि गाडीले दुर्घटना हुन्छ भनिरहेको थियौँ म्याम, यो त मान्छेले पो झन् धेरै दुर्घटना हुँदो रहेछ, यहाँ त मान्छेले सडक सुरक्षाका नियम त कोही पनि पालना गर्दो रहेछन् भन्ने अवस्था भयो। र त्यसैले पनि मलाई के भने प्रष्ट छर्लङ्ग पार्यो, हामी सडक सुरक्षाको बारेमा जानकारी होला तर हामी सचेत छैनौँ, के चेत छैनौँ र हामीले सडक सुरक्षाका नियमहरू पालना नगर्नाले दुर्घटना हुन्छ, मेरो मृत्युसम्मै हुनसक्छ, मेरो कारणले अर्कोको मृत्यु हुनसक्छ भन्ने कुरो त्यो तहमा चाहिँ तयार भएको छैन। र यो म्यासिभ रूपमा, एकदम बृहत रूपमा सडक सुरक्षाको सचेतना चेत आउने तरिकाले हामीले कार्यक्रमहरू अगाडि बढाउनु चाहिँ अति नै आवश्यक छ।
अर्को कुरा, सडक सुरक्षामा चाहिँ आधुनिक प्रविधि जस्तै स्पिड क्यामेरा अनि ट्राफिक प्रणालीहरूको विषयमा चाहिँ आधुनिक प्रविधिको उपयोग कतिको प्रभावकारी हुन सकेको छ या छैन, यो विषयमा पनि जानकारी गराइदिनुहोस् न। भर्खरै बत्तीको कुराहरू पनि जोडिएको छ।
हजुर, अब प्रविधि त संसारमा सडक दुर्घटनाको न्यूनीकरण प्रविधिको प्रयोगबाटै भएको छ। भनेपछि हामी कहाँ नि प्रविधिको प्रयोग राम्रोसँग सही रूपमा गर्न सकेको खण्डमा त सडक दुर्घटना न्यूनीकरण अवश्यै हुन्छ। तर अहिले समस्या के हो भने हामीले काठमाडौँको सडकलाई अथवा पोखराको सडक अथवा वीरगन्जको सडकलाई, विराटनगरको सडकलाई मात्रै नसोचौँ न, हामीले सडक हाम्रा ग्रामीण सडकहरूलाई सोचौँ। त्यहाँ गाडीको पाङ्रा जेन तेन गुड्ने ठाउँमा सडक गुडाइरहेको अवस्थामा हामीले यो प्रविधिको देशव्यापी रूपमा, जस्तो नेपालमा 1 लाख 1 लाख 10 किलोमिटर सडक छ भन्छन्, त्यति सडकमा प्रविधिलाई पुर्याउन अहिले तुरुन्तै सकिहाल्दैन। त्यसकारण प्रविधि नपुगेको खण्डमा, नपुगेको अवस्थामा हामीले अन्य क्रियाकलापबाट सडक दुर्घटनालाई न्यूनीकरण गर्न सकिन्छ भने सहरी क्षेत्रमा प्रविधिलाई प्रयोग गर्न सकिन्छ। तर प्रविधिको प्रयोगमा नै हामीसँग समस्या छ। जस्तो ट्राफिक लाइटको कुरा गर्ने हो भने कोर ठाउँमा ट्राफिक लाइट छ, फेरि शाखा सडकहरूमा ट्राफिक लाइट छैन। र यदि हामीले बिचको कोर ठाउँको ट्राफिक लाइटले सडक व्यवस्थापन गर्न, यातायात व्यवस्थापन गर्न थाल्यौँ भने शाखा सडकबाट आउने गाडीहरू थुप्रेर त्यो यति ठुलो जाम लाग्छ। जबसम्म हामीले अलि अब भनौँ न सहरी क्षेत्रमा नि अलि टाढा टाढासम्म ट्राफिक लाइटको व्यवस्थापन र ती ट्राफिक लाइटले सही रूपमा कार्य नगरिकन हामीले सेन्टरमा दुई चारवटा ट्राफिक लाइट बनाएर, अहिले त झन् हेर्नुहोस् त रोबोटले यसो उसो गरेर भनिरहेछ नि, त्यो रोबोटले चाहिँ गर्नु सिकाउनु भनेको चाहिँ मान्छेको ध्यान आकृष्ट गर्नु र सडक सुरक्षाका नियमलाई प्रयोग गर्नको लागि केही प्रेरित गर्नु हो। तर यस्ता प्रविधिभन्दा हामीले चाहिँ रिलायबल खालको देखाउने होइन, साँच्चै काम गर्ने प्रविधि ल्याउन पर्नेछ।
हजुर हजुर।
तर तुरुन्तै चाहिँ त्यो प्रविधिमा जान हाम्रो आर्थिक अवस्था, हाम्रा सडकका अवस्था र हामी सडक प्रयोगकर्तामा नि जुन लेभलको चेत छ त्यो तुरुन्तै चाहिँ आजको भोलि हुँदैन। त्यसकारण चाहिँ हामीले सचेतना चेतनाका कार्यक्रमहरू म्यासिभ रूपमा लानुपर्ने हुन्छ।
यो आगामी 5 वर्षमा सडक दुर्घटना न्यूनीकरणका लागि सम्बन्धित निकायहरूले उच्च प्राथमिकतामा के के कुराहरू राख्नुपर्छ त छोटकरीमा?
5 वर्ष भनेको चाहिँ हाम्रो सडक सुरक्षा दशकको अवस्था हो कि 2030मा चाहिँ सडक दुर्घटनालाई आधा गर्ने भनेको थियो 2020देखि। अब अहिले 26 भयो, अब 4 वर्ष बाँकी छ। अब अझ पनि हामीले केही काम गर्न सक्छौँ। अहिले अब सडक सुरक्षा ऐन बन्दैछ, यसलाई तुरुन्त ल्याउन पर्यो। अहिले हाम्रो सबैभन्दा ठुलो समस्या के हो भने समुदायका व्यक्तिहरूले सडक सुरक्षामा नियम पालना गरेन भने उसलाई क्वेसन सोध्ने एजेन्सी चाहिँ अथवा किन गरिनस् भनेर कारवाही गर्ने प्रहरी होला। तर नेपालका सडकहरू सुरक्षा मापदण्ड अनुसार सही बने कि बनेनन्, यहाँ कार्यान्वयन गर्न पर्ने निकायले सही काम गर्यो कि गरेन, अथवा प्रहरीको अवस्था कस्तो छ, अथवा अन्य ग्रामीण सडकहरू अथवा स्थानीय सडक अथवा प्रोजेक्टले ओन गर्ने सडकहरू बनाउँदै गर्दामा सडक सुरक्षाका मापदण्ड प्रयोग भए कि भएन भन्ने खालको प्रश्न गर्ने अहिलेसम्म हामीसँग निकाय छैन। र जबसम्म कसैले नियमन गर्ने, अब काम गर्ने निकाय छ तर काम गर्ने निकायलाई अहिलेसम्म चाहिँ नियमन गर्ने निकाय छैन।
हजुर।
जबसम्म यसरी एउटा बलियो खालको निकाय हुँदैन, यहाँ चाहिँ एकले अर्कालाई दोष थुपरेर बस्ने अवस्था सधैँ सिर्जना हुन्छ। त्यसकारण तुरुन्तै यो रोड सेफ्टी एक्टलाई पास गर्नु पर्यो, त्यसले सुझाए अनुसारको के अरे परिषद बनाउन पर्यो र त्यो सँगसँगै प्यारलली हामीले सचेतनाको कार्यक्रम, प्रविधिलाई प्रविधि मैत्री सडकहरू, प्रविधिका प्रयोगहरू गर्ने र अहिले मैले तुरुन्तै 5 वर्षमा सडक दुर्घटना न्यूनीकरणलाई गर्ने भनेको अहिले योजना सही रूपमा योजनाहरू लागू गर्ने, त्यो लागू गर्नको लागि आवश्यक अर्थ विनियोजन गर्ने र सडक सुरक्षाको साँच्चै हामीसँग काम गर्ने के अरे रिसोर्स पर्सनहरू छन् कि छैनन् त्यसको लागि तयार गर्ने।
हजुर हजुर। हजुर
अहिले त हामीले ब्याकग्राउन्ड तयार गर्ने अवस्थामा छौँ। आजको भोलि दुर्घटना घट्ने अवस्था देखिँदैन, तर दुर्घटना अवश्य नै हामीले लागि पर्यो, खर्च गऱ्यौँ भने अवश्य नै दुर्घटना घट्छ।
हजुर। हस्, धन्यवाद
हजुर, धन्यवाद मौका दिनुभयो।
समय र संवादका लागि यहाँलाई। दर्शकवृन्द, पछिल्लो समय श्रृङ्खलाबद्ध रूपमा सडक दुर्घटनाले सडक सुरक्षा र व्यवस्थाको प्रभावकारिता माथि गम्भीर प्रश्नहरू खडा गरिरहेका छन् र पछिल्लो समय सडक दुर्घटना बढ्नुका कारणहरू के के हुन् भन्ने विषयमा केन्द्रित रहेर आज हामीले भगवती सेडाई सडक विज्ञसँग कुराकानी गर्यौँ। आजको हाम्रो दोस्रो विषय रहेको छ गुल्मीमा पोषण सुधार अभियान तीव्र रूपमा बढाइएको विषयमा पनि केन्द्रित रहेर कुराकानी गर्नेछौँ।
समाजमा रहेका विकृति, विसङ्गति, अनियमितता, ढिलासुस्ती र सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूसँगै जनताका चासो र गुनासोहरूमा हाम्रो गहिरो निगरानी। सेवा प्रवाहलाई पारदर्शी र जवाबदेही बनाउँदै सुशासनका लागि हाम्रो प्रयास। कार्यक्रम एनटिभी हटलाइन हरेक दिन आइतबारदेखि शुक्रबारसम्म दिउँसो 12:25 बजे मात्र नेपाल टेलिभिजनमा।
गुल्मीमा पोषण परीक्षणका क्रममा बालबालिकाहरूमा कुपोषित भेटिएपछि समयमै उपचार र पोषण सुधार कार्यक्रमलाई थप सुदृढ बनाउनु पर्ने आवश्यकता देखिएको छ र त्यहाँ कुपोषण भेटिएपछि त्यहाँको पछिल्लो अवस्था के कस्तो रहेको छ भन्ने विषयमा हामीलाई थप जानकारी गराउनका लागि गुल्मीबाट स्वास्थ्य कार्यालय गुल्मीकी जनस्वास्थ्य अधिकृत उषा भूषाल प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद।
पछिल्लो समय गुल्मीमा निकै बालबालिकाहरूमा कुपोषण भेटिएको भन्ने खालको चाहिँ सूचनाहरू प्राप्त भएका छन्। यो विषयमा जानकारी गराइदिनुहोस् न।
प्रश्न फेरि दोहोऱ्याउन सक्नुहुन्छ? मेरो नेटको प्रब्लमले अलिकति सुनिएन।
पछिल्लो समय गुल्मीमा बालबालिकाहरूमा कुपोषण भेटिएको, निकै धेरै बालबालिकाहरूमा कुपोषण भेटिएको भन्ने खालको सूचनाहरू प्राप्त भएका छन्। यो विषयमा थप जानकारी गराइदिनुहोस् न।
हजुर, अहिले चाहिँ राष्ट्रव्यापी रूपमा नै पोषण लेखाजोखा कार्यक्रम सञ्चालन भएको थियो। त्यसै अन्तर्गत चाहिँ गुल्मी जिल्लामा हामीले यो यो पोषण लेखाजोखा कार्यक्रम गरिरहँदाखेरि चाहिँ हामीले 238 जना बालबालिकाहरूमा चाहिँ मध्यम शीघ्र कुपोषण, जसलाई हामीले मोडरेट एक्युट मालन्युट्रिसनले अङ्ग्रेजीमा चिन्छौँ, त्यति भेटाएका थियौँ भने 49 जना बालबालिकाहरूमा चाहिँ सिभियर एक्युट मालन्युट्रिसन, जुन भनेको चाहिँ कडा शीघ्र कुपोषण हो, यति तथ्याङ्क चाहिँ भेटिएको थियो। त्यसै गरी हामी चाहिँ 15,000 हाराहारीको बालबालिकामा पुग्नुपर्ने लक्ष्य थियो। त्यसमा चाहिँ हामी 12,500 बालबालिकामा चाहिँ हाम्रो पहुँच पुगेको थियो यो कार्यक्रम मार्फत।
कुपोषणका प्रमुख कारणहरू के के हुन्, यो विषयमा पनि जानकारी गराइदिनुहोस् न।
हजुर, कुपोषण चाहिँ अब बालबच्चाहरू यसै पनि उनीहरूको उमेर समूहमा चाहिँ अब परिवारको सहयोग पनि चाहिन्छ। यसमा अलि खाद्य पोषणयुक्त खानेकुराहरू भएको खानेकुरा खुवाउनु पर्ने हुन्छ। त्यसमा चाहिँ अब अलिकति जनचेतनाको अभावले गर्दाखेरि पनि, त्यसै गरी स्वास्थ्य संस्थाहरूमा जति पनि हामी पोषण कर्नरहरू बनाएर हाम्रो इनिसिएटिभहरू रहिरहेका छन्, त्यसमा पनि उहाँहरूको अझै पहुँच नपुगेको हो कि जस्तो चाहिँ हामीलाई भान भएको छ। त्यही भएर चाहिँ अब बच्चाहरू कुपोषणतिर छन् कि अब हामीले खाना खाने भनेको पनि हाम्रो हेल्दी इटिङ प्लेटमा हामीले जसरी हरेक बार खाना चार भनेर विभाजन गरेका हुन्छौँ, त्यसमा पनि अझै ध्यान नपुगेको अवस्था सिर्जना भएकाले चाहिँ कुपोषित भएका हुन सक्छन् बालबालिकाहरू।
र कुन स्थानीय तहमा कुपोषणको अवस्था बढी देखिएको छ त?
गुल्मीको कुरा गर्दाखेरि चाहिँ 12वटा स्थानीय तहहरू छन् गुल्मी जिल्लामा। 12वटा पालिका मध्ये मुसिकोट नगरपालिका, यसमा चाहिँ 42 जना बालबालिकाहरूमा कडा शीघ्र कुपोषण देखिएको छ भने 10 जनामा चाहिँ मध्यम शीघ्र कुपोषण देखिएको छ। त्यसै गरी कम भनेको चाहिँ छत्रकोट गाउँपालिकामा हो, त्यो चाहिँ अङ्क 8 र 1 रहेको छ। 8 जनामा साम केस छ भने 1 जनामा चाहिँ माम केस, जुन चाहिँ मध्यम शीघ्र कुपोषण हो, त्यो रहेको छ।
अर्को कुरा चाहिँ लक्ष्य अनुसार सबै बाल बालिकाहरूको पोषण परीक्षण हुन नसकेको भन्ने पनि छ। यो समयमा नै पोषण परीक्षण हुन नसक्नुको मुख्य चुनौतीहरू के के हुन सक्छन्, यो विषयमा पनि जानकारी गराइदिनुहोस् न।
पक्कै पनि ठ्याक्कै चुनौतीमा प्रवेश गर्नुभन्दा अगाडि मैले धन्यवादको पात्रबाटै जोड्न चाहेँ। जस्तै महिला स्वास्थ्य स्वयंसेविकाज्यूहरू हुनुहुन्छ, उहाँहरूको प्रत्यक्ष सहभागितामा, उहाँहरूको एक्टिभ पार्टिसिपेसनमै हामीले यो अङ्क चाहिँ हासिल गर्न सफल भएका हौँ, 12,500 होइन। छुट्नु भएको छ उहाँहरूमा अब इन्फर्मेसन फ्लो राम्रो भएन अथवा उहाँहरूले चाहिँ यो भनेको चाहिँ अब परिवार बच्चा 6 महिनादेखि 5 वर्षसम्मको बच्चाको लेखाजोखा कार्यक्रम हो होइन। यसमा चाहिँ अब बच्चा आफै आउने कुरा हुँदैन, यसमा चाहिँ
दर्शकवृन्द,
अभिभावकको तर्फबाट।
हजुर हजुर। अर्को कुरा चाहिँ शीघ्र कुपोषित र कडा कुपोषित बालबालिकाहरूको उपचार तथा अनुगमन कसरी भइरहेको छ त?
हजुर, हामीले मध्यम शीघ्र कुपोषण भएका बालबच्चाहरू, माम केसेसहरू, उहाँहरूलाई चाहिँ पोषण परामर्शको कार्यक्रममा सहभागी गराएका छौँ अभिभावकहरूलाई। उहाँहरूले त्यहाँबाट केही सिकेर जानुभएको छ। विभिन्न पालिका स्तरीय कार्यक्रमहरूमा उहाँहरूले त्योबाट चाहिँ लाभान्वित हुनुभएको छ। त्यसै गरी साम केस जुन छ, कडा शीघ्र कुपोषण, यसको लागि चाहिँ हाम्रो ओटिसी, आउटपेसेन्ट थेराप्युटिक सेन्टर भनेर हुन्छ, त्यसलाई बहिरङ्ग उपचारात्मक केन्द्र भनिन्छ। यसमा चाहिँ उनीहरूले आरयुटिएफ नाम गरेको एउटा खाद्य वस्तुहरूले मिसिएको एकदम पौष्टिक तत्त्वहरू भएको एउटा खानेकुरा हुन्छ, त्यो चाहिँ खुवाइन्छ। त्यसै गरी अरू मेडिसिन, ओरल मेडिसिनहरू पनि हुन्छ। यसको लागि चाहिँ ओटिसीमा दर्ता गराएर बच्चाहरूलाई चाहिँ प्रत्यक्ष निगरानी गर्ने गरी उनीहरूलाई चाहिँ त्यो व्यवस्थापन गरिएको हुन्छ।
आगामी दिनमा गुल्मीलाई कुपोषण मुक्त जिल्ला बनाउनका लागि स्वास्थ्य कार्यालयले के कस्तो योजना गरेको छ त अहिले?
अबको यो आर्थिक वर्षको हामी अन्त्यमै आइसक्यौँ होइन। अब नयाँ आर्थिक वर्षमा चाहिँ अलि अझै इन्फर्मड डिसिजनहरू, हामीले जति पनि कुराहरू ग्राउन्ड लेभलमा वर्क गर्दाखेरि सिकेका छौँ ती कुराहरूलाई अझ मध्यनजर गरेर जस्तै सबै अभिभावकमा कसरी पहुँच पुर्याउन सकिन्छ ती कुराहरूमा पनि ध्यान दिने भनेर चाहिँ हाम्रो बहस बसेको छ यो कुरामा।
हस्, धन्यवाद समय र संवादका लागि यहाँलाई।
हस्, thank you so much.
दर्शकवृन्द, गुल्मी जिल्लामा कुपोषित बालबालिकाको खोज पडताल अभियान सञ्चालन गर्नुको मुख्य उद्देश्य र उपलब्धि के रह्यो भन्ने विषयमा केन्द्रित रहेर आज हामीले स्वास्थ्य कार्यालय गुल्मीबाट जनस्वास्थ्य अधिकृत उषा भूषालसँग कुराकानी गर्यौं। अब भने हामी कार्यक्रमको उत्तरार्धमा आइसकेका छौँ। कार्यक्रमबाट बिदा लिनुभन्दा पहिला तपाईँले नै सम्पर्क गर्ने सम्पर्क माध्यम प्रस्तुत गर्दछौँ।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईँका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि तपाईँहरूकै समस्याका साथ उपस्थित हुने नै छौँ। त्यति बेलासम्मका लागि सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।